नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा एकजना विशेष व्यक्तित्वसँग म विशेष विषयमा केन्द्रित भएर संवाद गर्दैछु। अभिषेक जोशी, जो वैदिक सनातन धर्मको प्रवर्धन, सम्वर्धन र प्रचारका लागि निरन्तर खटिराख्नु भएको छ। आजभोलि अभिषेक जोशीलाई तपाईँ सामाजिक सञ्जालमा अथवा काहीँ गाउँ समाजमा गीता बाँड्दै गरेको देख्न सक्नुहुन्छ। भगवान् श्री कृष्णसँग सम्बन्धित रहेको गीता हिन्दूहरूको महान एउटा ग्रन्थ हो र भगवान् श्री कृष्णलाई हामी जसरी सम्झन्छौँ, जसरी पूजा गर्छौँ, हिजो मात्रै भगवान् श्री कृष्णको जन्मदिन जन्माष्टमी मनायौँ। त्यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब भगवान भगवान पनि भनेनन्, अब कृष्ण जन्मिने छैनन्, मै हुँ कृष्ण भन्ने ढङ्गले प्रस्तुत भए। गीता बाँड्दै गरेको अभिषेक जोशीलाई यो प्रसङ्ग कस्तो लाग्यो र वैदिक सनातन हिन्दू धर्मको ठेक्का ल्याएर बसेका छौँ भन्ने ठेकेदारहरू काहीँ कतै बोलेको सुनिएन, सरकारवाला पक्ष कहीँ पनि बोलेको सुनिएन। के रविले ठिक बोलेका थिए? जसले धर्मनिरपेक्षताको वकालत गर्छ, जसले गणतन्त्रको संविधानमा शपथ खाएर अगाडि बढिराखेको छ, उसलाई भगवान् कृष्णको जरुरी किन पर्यो? आजको चुरो कुरोको चुरो बहसमा यस सँगसँगै विविध विषयमा केन्द्रित भएर म अभिषेक जोशीसँग संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अभिषेक जोशीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब एउटा उखान छ नि, म हिँड्दैछु पाइला मेट्दैछ भने जस्तो, ढुङ्गाले हिँड्दै गर्छ पाइला मेट्दैछ भने जस्तो, यहाँ देशव्यापी रूपमा भगवान् श्री कृष्णको महिमा महात्माको बारेमा अथवा उहाँले दिएको उपदेश, गीतामा अर्जुनलाई जसरी उपदेश दिनुभएको छ त्यो उपदेशको एउटा ग्रन्थ बाँड्दै हिँड्नु भएको छ, पवित्र ग्रन्थ। हिजो भगवान् श्रीकृष्णको जन्मदिन जन्माष्टमी मनायौँ हामी वैदिक सनातनीहरूले। त्यही दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भगवान् श्री कृष्णलाई नै अपमान हुने गरी अब कृष्ण जन्मिने छैनन्, मै हुँ कृष्ण, भगवान् पनि थपेका छैनन् अगाडि, मै हुँ कृष्ण भनेर जुन अभिव्यक्ति दिए, यसले हिन्दूहरूको मनमा ठेस पुर्याएको छ, वैदिक सनातनीहरूको मनमा ठेस पुर्याएको छ। यहाँले एउटा गीता बाँड्दै गरेको अभिषेक जोशीले रासोपाको सभापति रवि लामिछानेको अभिव्यक्तिलाई कसरी लिनुभएको छ, जुन कुरा जेलको भित्तामा लेखिएको भनिएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
उहाँ आफू केन्द्रित हुनुभयो। अब उहाँहरूको चाहिँ बुझाइ दोहोरो देखिन्छ। यो व्यवस्था ठिक छ पनि भन्नुहुन्छ उहाँहरू, र यो व्यवस्थाका निर्णयहरू हामी मान्दैनौँ, यो व्यवस्थाको अदालतको फैसलालाई पनि हामी अस्वीकार गर्छौँ भन्ने प्रकारको उहाँहरूको बुझाइ छ। अनि यही सन्दर्भ समातेर उहाँले चाहिँ अब कृष्ण जन्मिँदैनन्, प्रत्येक व्यक्ति आफै कृष्ण बन्नुपर्छ भनेर आफू केन्द्रित भएर आफू केन्द्रित भएर त्यो उहाँले लेख्नु भएको हो।
आफूले कृष्णसँग तुलना गर्नुभयो,
त्यसमा उहाँको छटपटी, उहाँको वेदना, उहाँको पीडा, उहाँको तनाव, आफैले आफैलाई हौसला दिन गरेको प्रयास झल्किन्छ। कृष्ण आजको आजै जन्मिने कुरा पनि छैन। कृष्ण अहिलेको समयमा जन्मिने भनेर हाम्रो शास्त्रले भविष्यवाणी गरेको पनि छैन। र श्रीकृष्णले तिमीलाई चाहिँ माखाको टाउको बराबर समस्या पर्ने बित्तिकै म आइपुग्छु समस्या समाधान गर्न भनेर काहीँ भन्नुभएको पनि छैन। कृष्ण आउनको लागि कृष्ण आउने परिस्थिति बन्नुपर्छ। कृष्ण आउने परिस्थिति कतिखेर बन्छ? जतिखेर मान्छेले आफ्नो प्रयासबाट मानवतालाई जोगाउन सक्दैन, जतिखेर मान्छेले आफ्नो प्रयासबाट समाजमा रहेको अपराधलाई न्यूनीकरण गर्न सक्दैन, समाजमा स्थापित अन्यायलाई मान्छेले आफ्नो क्षमताले न्यूनीकरण गरेर न्यायको रक्षा गर्न सक्दैन, जतिखेर मान्छेले धर्मको संरक्षण गर्न नसकेर अधर्म बढेर गइसकेको हुन्छ, साधु सन्त सन्यासीहरू सत्मार्गमा हिँडेकाहरूले जतिखेर सास फेर्न पनि गाह्रो हुन्छ, सबैतिर कोलाहलको वातावरण हुन्छ। तपाईँले भगवान श्रीकृष्णको जन्मको प्रसङ्गलाई कोट्याएर हेर्नुभयो भने कंसले आफ्नो साम्राज्यमा यस्तो अवस्था सिर्जना गरेको छ कि कसैले पुज्नु छ भने कंसलाई पुज्नु पर्ने, कसैले मान्नु छ भने कंसलाई मान्नुपर्ने, कसैले देवतालाई के चिज अर्पण गर्न चाहन्छ भने त्यसमाथि निषेध छ, तिमी कंसलाई नै अर्पण गर, यानि कि कंस नै ईश्वर हो, कंसभन्दा पर अर्को पूज्य कोही पनि छैन भन्ने प्रकारको एउटा त्रासदीपूर्ण वातावरण निर्माण गरिएको छ। र त्यो त्रासदीपूर्ण वातावरणभित्र जसले कंसको विरोध गर्छ त्यसलाई बाँच्ने अधिकार पनि दिइएको छैन, उसको बाँच्ने अधिकार छिनिएको छ। अझ तपाईँले भगवान विष्णुले अवतार लिने पुराना प्रसङ्गहरूलाई कोट्याउनु भयो भने त यज्ञमाथि निषेध गरिएको हुन्छ। तिमीहरू विष्णुको नाममा यज्ञ गर्न पाउँदैनौ, तिमीहरू विष्णुको पूजा गर्न पाउँदैनौ, भक्ति गर्न पाउँदैनौ भन्ने त्यो लेभलको अत्याचार बढेको हुन्छ। अर्थात् तपाईले आफ्नो आराध्यको उपासना पनि गर्न नपाउने, अहिलेको समयमा कुलदेवता पुज्न पनि नपाउने, त्यो निषेधको अवस्था निर्माण हुनु पर्यो। त्यो
त्यो स्थितिमा कृष्ण जन्मिने।
भयावह र त्रासदीपूर्ण वातावरण, आतंक सिर्जना हुनु पर्यो क्या कृष्ण आउनुको लागि। अहिलेको समस्याहरू भनेको त तपाईँ आफ्नो क्षमताले समाधान गर्न सक्ने क्षमताहरू, समस्याहरू हो। त यहाँनिर त कृष्ण आउने तपाईँ वातावरण नै तपाईँले चाहिँ नि देखाउन सक्नुहुन्न। कृष्णले आउनै पर्ने तपाईँले चाहिँ नि कारणहरू तपाईँले यहाँ समाजलाई देखाउन सक्नुहुन्न। त कृष्ण आउने के का लागि र आउने कसका लागि, यो कुरा पहिला बुझ्नु पर्यो क्या। कृष्ण आउने एउटा विशिष्ट अवस्था हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, जुन अहिले होइन। कंसले के गरेको थियो भन्नुहुन्छ भने भर्खर जन्मेकोदेखि 2 वर्ष मुनिका बच्चाहरूलाई खोजी खोजी मार भनेर आफ्नो सेना परिचालन गरेको छ। अहिले त्यो अवस्था हो र होइन। अहिले तिम्रो देउता मान्न पाउँदैनौ भनेको छ र छैन। अहिले साधु सन्त सन्यासीहरूलाई ज्यान जोगाएर भाग्नुपर्ने अवस्था त छैन नि। साधु सन्त सन्यासीले सास फेर्नै गाह्रो अवस्था त होइन नि। परिस्थितिहरू सोचे भन्दा विपरीत गएका त्यति मात्रै न हो।
तर उहाँलाई प्रतिशोध भइसकेपछि उहाँ आफैले कृष्ण जन्माष्टमीको दिन जेल सार्दा अब कृष्ण जन्मिने छैनन्, मै हुँ कृष्ण भन्ने तरिकाले
मैले भने नि सपाट रूपमा के बुझ्नुहोस् भने कृष्ण जन्मिनको लागि कंसको साम्राज्य स्थापित हुनुपर्छ।
त्यो अवस्था छैन।
कहाँ छ त त्यो अवस्था?
कृष्णको फेरि पुनर्जन्म हुनेछ
कंसको होइन, कंसको साम्राज्यको जस्तो त्रासदीपूर्ण अवस्था कहाँ छ अहिले? जरासन्धहरू हुनु पर्यो नि समाजमा कृष्ण आउनुको लागि, कौरवहरू हुनु पर्यो कृष्ण आउनुको लागि, पाण्डवहरूले वनवास जानु पर्यो, पाण्डवहरूमाथि अन्याय हुनु पर्यो, धर्मच्युत हुनु पर्यो, अधर्मको शासन हुनु पर्यो। धर्म के हो र अधर्म के हो भन्ने ज्ञान प्राप्त गरेका भीष्म पितामह र द्रोणाचार्य जस्ता महान व्यक्तित्वहरूले पनि विभिन्न बाध्यताहरू देखाएर अधर्मको कित्तामा उभिएको अवस्था सिर्जना गर्नु पर्यो नि, अनि पो कृष्णको अवतार हुन्छ त।
भने उहाँ बुझ्दै नबुझी हल्का रूपमा बोल्नुभयो,
हैन। रविजीलाई वर्तमान व्यवस्थाको वर्तमान कानुनले अप्ठ्यारो पार्यो, उहाँलाई अन्याय भयो कि न्याय भयो कि, उहाँ चाहिँ ठिक हुनुहुन्थ्यो कि बेठिक हुनुहुन्थ्यो कि भन्ने कुराहरूको
त्यो छुट्टै कुरा हो त्यो।
त्यसको जवाफ श्रीकृष्ण आउनुहुन्छ र आउनुहुन्न भन्ने होइन के। यो यति चाहिँ नि सस्तो मनस्थिति बनाइसक्यो हामीले हिन्दूहरूको नेपालभित्र। प्रधानमन्त्रीलाई हिन्दू धर्म र हिन्दू देवी देवताको बारेमा जे मन लाग्यो त्यही बोलिदिने, अनि उहाँको पार्टीका कार्यकर्ता, उहाँका समर्थक र शुभचिन्तक त्यसमा ताली पिट्ने। रविजी पनि टीका टिप्पणी गर्नको लागि उहाँलाई पनि हिन्दू धर्म नै भेटिने, हाम्रै देवी देवता भेट्ने र उहाँका समर्थक, उहाँका चाहिँ आसेपासेले त्यसलाई जय जयकार गर्दै हिँडिदिने। प्रचण्डजीले पनि प्रहार गर्न पर्यो भने हिन्दू धर्म र हिन्दू देवी देवता मात्रै पाउने, अनि उहाँले जे बोल्यो त्यो ठिक बोल्यो भनेर उहाँका समर्थक कार्यकर्ताहरू चाहिँ ताली पिट्दै हिँड्दिने
अनि हिन्दू देवी देवता त नेताहरूका मजाकका पात्र भए है,
हो। एकातिर मजाकका पात्र भए, अर्कोतिर आलोचना गर्ने पात्र भए, अर्कोतिर भोट ब्याङ्क पनि भए, अर्कोतिर चाहिँ आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्नको लागि अनि हाम्रा देवी देवता, हाम्रो चाहिँ नि मूल्य मान्यता, हाम्रो आदर्श, हाम्रो श्रद्धालाई हतियार बनाउने भए।
अर्कोतिर भोट ब्याङ्क पनि भए। भनेपछि यसैलाई ठोकेर पनि उनीहरूले भोट ल्याउने भए, यसैलाई बोकेर पनि भोट ल्याउने भए, यति हदसम्म दुरुपयोग गरियो।
अनि अब सुन्नुहोस्, हामीले नेपालको वैदिक सनातन धर्मलाई जोगाउँ, नेपालको बुद्ध धर्म जोगाउँ, नेपालको किराँत धर्म जोगाउँ, नेपालको बोन धर्म जोगाउँ, नेपालको रैथाने धर्म संस्कृतिको संरक्षण राज्यले गर्नुपर्छ, राज्य अभिभावक बन्नुपर्छ भन्दाखेरि एक थरी मान्छेले चाहिँ के हिन्दू धर्मको कुरा गरे, मानवता धर्मको कुरो गर, मानव धर्मको कुरो गरेर हामीलाई सिकाउन आउँछन् के?
यो के कारण? हामी जस्ता धार्मिक मठाधीशहरू
वेदभन्दा पर गएर तपाईँ अर्को मानव धर्म देखाउनुहोस्, वैदिक दर्शनभन्दा पर गएर अर्को उच्च मानव दर्शन तपाईँले देखाउनुहोस्। वैदिक सनातन धर्मले जुन लेभलको मानवताको कुरो गरेको छ, अहिलेको समाजले त्यो लेभलको मानवता त सोच्न पनि सकेको छैन। हाम्रो यो स्वस्ति वाचन गर्छ, यो शान्ति मन्त्र पाठ गर्छ हाम्रा ब्राह्मणहरूले, हाम्रा बाहुनहरूले, औषधि शान्ति, पृथ्वी शान्ति, जल शान्ति, अग्नि शान्ति, के शान्ति, कता शान्ति भन्दै भन्दै ब्रह्म शान्तिसम्म पुग्छ। दुर्भाग्यको कुरो के छ भने जसले त्यो मन्त्र वाचन गरिरहेको छ, उच्चारण गरिरहेको छ, उसैलाई थाहा छैन यो मन्त्रले दिएको सन्देश के हो भनेर। हाम्रो धर्मले आँखाले नदेखेको अदृश्य प्राणीदेखि लिएर सृष्टिको सबभन्दा सर्वोच्च परम पदार्थ अथवा परम तत्त्व ब्रह्मसम्म प्रत्येकको शान्तिको कामना गरेको छ। यो पृथ्वीमा बाँच्ने मान्छेको मात्रै छैन, यहाँ हरेक प्राणीको कल्याणको मङ्गलको कामना गरेको छ। वसुधैव कुटुम्बकम भनेको छ, सारा वसुधा एउटा कुटुम्ब हो, परिवार हो भनेर भनेको छ। सर्वे भवन्तु सुखिन भनेको सब भनेर सबैको सुखको कामना गरेको छ। योभन्दा पर अर्को मानव धर्म के हुन सक्छ? योभन्दा पर र उच्च कोटिको अर्को मानवतावादी दर्शन के हुन सक्छ? हामी त विडम्बनाको पात्र बनेका छौँ। हेर्नुहोस्, हाम्रो आफ्नो धर्म दर्शनभित्र रहेको राम्रो, असल र उच्च सर्वोच्च कुराहरूलाई समाजमा स्थापित गरिदिने माध्यम भएनन्, व्यक्तिहरू भएनन्। त्यसको कारणले गर्दाखेरि यहाँ के भयो त भन्दा हिन्दू धर्म भनेको हरेकको आलोचनाको, हरेकले चाहिँ गाली गर्नु पर्यो भने हिन्दू धर्म, हरेकले आलोचना गर्नु पर्यो भने हिन्दू धर्म, हरेकले मजाक उडाउनु पर्यो भने हिन्दू धर्म। हाम्रा देवी देउताको त्यही चाहिँ मजाक। आज म तपाईँको दुर्गा सप्तशती पढ्दै थिएँ। दुर्गा सप्तशतीमा चाहिँ तपाईँको देवीले महिषासुरसँग लड्दाखेरिको त्यो प्रसङ्गको वर्णन गरेको छ कि महिषासुरले त्रिशूल हान्छ, देवीजीले पनि त्रिशूल हान्नुहुन्छ।
हजुर,
महिषासुरले हानेको त्रिशूललाई देवीले आकाशमै त्यो त्रिशूललाई ध्वस्त बनाइदिनुहुन्छ कि। यो इजरायलले सिस्टम डेभलप गरेको छ नि, उसलाई प्रहार गरेको बमहरू हैन, माथि ड्रोनहरू माथि आकाशमै निस्तेज गरिदिने, माथि नै ध्वस्त बनाइदिने, त्यो त आइरन डोम हैन।
ड्रोनहरू, आइरन डोम,
आइरन डोम आजको विज्ञानले आइरन डोम होइन, अब त्यही भने कि मैले
वाह, यो त देवीले उति बेलै गर्नुभएको थियो होइन? त्यसैको आधारमा टेकेर आज उनीहरूले यो टेक्नोलोजीको विकास गरे।
भन्न खोजेँ, आइरन डोम आजको मान्छेको टेक्नोलोजी भयो। तर तपाईँले दुर्गा सप्तशती पढ्दा अथवा रामायणमा रावणको र भगवान रामको युद्ध पढ्दा अथवा महाभारतमा कौरव र पाण्डवहरूको युद्धको प्रसङ्ग पढ्दा अथवा तपाईँले देवासुर सङ्ग्रामका हाम्रा पुराणका कथाहरू पढ्दाखेरि हामीले पाउने कुरा के हो त भन्दा दुईटा हतियारहरू छोडिन्छन्, आकाशमा आकाशमा टक्राउँछन् र त्यो त्यहीँ ध्वस्त हुन्छ, जुन आजको तपाईँको आइरन डोम प्रविधिसँग समानता राख्छ। अब मैले यो आइरन डोम प्रविधिको बारेमा मैले थाहा पाएर यही प्रविधिकै सिमिलर समानता राख्ने युद्धको प्रसङ्गहरू मैले चाहिँ मेरो शास्त्रमा पाइराख्दाखेरि मैले अहिलेको विज्ञानसँग तुलना गर्दाखेरि यहाँ हाँस्नुपर्ने, मजाक उडाउनु पर्ने, आलोचना गर्नुपर्ने कुनै कुरा छ? यो त हामी आफूले बिर्सेका कुराहरू हुन् नि त।
तर अध्यात्म र भौतिकवाद जोड्न थाले नि त यहाँ त कोही कोहीले त।
त्यसमा पनि जाउँला हामी। अर्को तपाईँ हेर्नुहोस्, भगवान कृष्णको हातमा सुदर्शन चक्र छ। त्यो सुदर्शन चक्रको खासियत के हो त भन्दा त्यसले फिक्स गरेको टार्गेटमा गएर त्यो टार्गेटलाई मात्रै समाप्त गरेर फर्केर आउँछ,
अहिले अमेरिकाको एउटा प्लेनले गर्न खोज्यो नि त इरानमा,
होइन त? शिशुपाल वध गर्दाखेरि सभामा त सबै थिए, श्रीकृष्णले सुदर्शन चक्र छोड्नुभयो। श्रीकृष्णले शिशुपाललाई टार्गेट गरेर छोडेको सुदर्शन चक्रले शिशुपालको वध गर्यो, फर्केर आयो। त्यहाँ भएका अरूलाई त कुनै हानि पुर्याएन। अब ठ्याक्कै श्री सुदर्शन चक्रसँग, सुदर्शन चक्रको चरित्रसँग मेल खाने कुनै हतियार आजको चाहिँ नि एउटा शक्तिशाली राष्ट्रले निर्माण गर्यो भने भोलि एउटा वैदिक सनातनीले सुदर्शन चक्रसँग मेल खान्छ भनेर तुलना गर्यो भने यहाँ हाँस्ने कि हामी चाहिँ बिचमा बिग्रेछौँ भनेर चाहिँ पछुतो मान्ने हो।
त्यो काम हामीले गर्न सक्नु पर्थ्यो।
मैले भने त्यही भएर भने कि हाम्रो दर्शनभित्रका राम्रा राम्रा उच्च उच्च सर्वोच्च कुराहरूलाई समाजमा स्थापित गरिदिने कोही पनि भएन। न गुरु भए, न अभियन्ता भए, न विचारक भए, न नेता भए, न दार्शनिक भए, कोही पनि भएन। सबका सब कस्ता भयो भने मजाक उडाउनु भन्यो भने हिन्दू धर्मको मजाक उडाउने, देवी देवताको मजाक उडाउने, आलोचना गर्नु पर्यो भने हिन्दू धर्मको आलोचना गर्ने, देवी देवताको आलोचना गर्ने, हाम्रो मात्रै आलोचना गर्ने, फेरि हाम्रो मात्रै मजाक उडाउने। जबकि अहिलेको संविधानले त 10वटा धर्म चिनेको छ, त 10वटा धर्ममध्ये 9वटा धर्मको बारेमा कोही आलोचना पनि नगर्ने, मजाक पनि नउडाउने, त्यसलाई आफ्नो राजनीतिक स्वार्थ सिद्धिको हतियार पनि बनाउन नचाहने, अनि यो 10वटा मध्येको एउटा हिन्दू धर्मलाई मात्रै सबैले टार्गेट गरेर आलोचना पनि गरेको छ, व्यङ्ग्य पनि हानेको छ, मजाकको विषय पनि बनाएको छ, आफूलाई अप्ठ्यारो पर्दा राजनीतिक साधन पनि बनाउन खोजिरहेको छ।
यसको अन्तर्य के छ? जस्तो आफूलाई अप्ठ्यारो पर्दा राजनीतिक साधन बनाउने, प्रहार गर्ने व्यङ्ग्यको साधन बनाउने, उडाउने, त्यहाँ भएको राम्रो कुरा प्रयोग अर्कैले गरे, अरूले नै गरेर त्यो प्रविधिको चरम उनीहरूले त्यो विकास गरिसके, हामी त्यो पनि गर्न नसक्ने, न यसलाई विकास गर्न सक्ने, न यसलाई अँगाल्न सक्ने, न यसलाई प्रचार प्रसार गर्न सक्ने, न यसको संरक्षण गर्न सक्ने, खालि यसलाई हामीले एउटा टुल्सको रूपमा मात्र किन प्रयोग गरिरहेका छौँ?
अनि यो लामो समयदेखि कर्मकाण्डमा सीमित भयो। दर्शनभित्र गएर, ज्ञानभित्र गएर कसैले पनि यसको अध्ययन अनुसन्धान गरेर त्यसलाई एउटा निचोड दिने काम अथवा त्यसको व्याख्या गर्ने काम कसैले गरेन। यो लामो समय अन्धकारको युग भोग्न परेको छ वैदिक सनातन धर्मले। एउटा समय त यस्तो आयो कि हाम्रा गुरुकुलहरू प्रतिबन्धमा गए, त्यही कारणले गर्दा वंशवादी परम्परा अझ बलियो भएर आएको। अनि धर्म जोगाउनु पर्यो, संस्कृति जोगाउनु पर्यो, ज्ञान जोगाउनु पर्यो, विज्ञान जोगाउनु पर्यो, शिल्प जोगाउनु पर्यो, कला जोगाउनु पर्यो। गर्ने के त, उपाय के थियो त त्यतिखेर? गुरुकुल त प्रतिबन्धित हुन थाले, राज्यले लगानी नगरिदिने भयो, आक्रान्ताले आक्रमण गरिदिन थाले, शास्त्र जलाइदिन थाले। अनि गर्ने के त भन्दा पुस्ता दर पुस्ता हस्तान्तरण गर्ने, वंशवादी श्री उसमा लिएर जाने, परिवारभित्र लिएर जाने। त्यही भएर ब्राह्मणको छोरो ब्राह्मणै बन्यो, क्षत्रियको छोरो क्षत्रिय, वैश्यको छोरो वैश्य, शिल्पीको छोरो शिल्पी नै बनेर आयो।
अनि हामी होइन र वंशवादको विरोध गर्ने, राष्ट्र संस्था चाहिँ वंशवादको चाहिँ हामीले स्वीकार
अनि अहिले आएर त्यही भने हेर्नुहोस्, अब अहिले होइन, अहिले तपाईँलाई सहजता भयो। आज तपाईँले आफ्नो दर्शनका कुराहरू सिकाउन गुरुकुल पनि खोल्न पाउनुभयो, स्कुलै खोल्न पाउनुभयो, इन्स्टिट्युट नै खोल्न पाउनुभयो। आज तपाईँलाई त्यो संस्था छ। तपाईँले बितेका 1000-1500 वर्षको राजनीतिक इतिहास अध्ययन गर्नुभएको छ, कुन कालखण्डबाट वैदिक सनातन धर्म चाहिँ गुज्रेर आउनु परेको छ भनेर। त्यो बेलामा त्यो विषम परिस्थितिमा पनि हाम्रो धर्म, संस्कृति, कला, विज्ञान जोगाउन, शिल्प जोगाउनको लागि, सङ्गीत जोगाउनको लागि के गर्ने त, उपाय के थियो त भन्दा उपाय यही पाए, परिवारभित्र लिएर जाउँ। परिवारभित्र लिएर गएपछि वंशाणुगत रूपले जान्छ, वंशको रूपले जान्छ। सिद्ध्याउनेले पनि कतिवटा वंश र कतिवटा परिवार सिद्ध्याउने र कसलाई कसलाई सिद्ध्याउने, ऊ आफै कन्फ्युज हुने अवस्था आउँछ, ऊ आफै सरेन्डर गर्ने अवस्था आउँछ। भयो पनि त्यही, परिवारहरू त नाश भएनन्, अब परिवारहरूमै जोगिएर आयो सबै चिजहरू। हो, त्यो कारणले गर्दा मैले भनेको एउटा कालखण्डमा हामी विकराल परिस्थितिबाट गुज्रेर आउनुपर्ने भएको हुनाले यतापट्टिको हाम्रो चाहिँ जुन ज्ञानको विचार विमर्श हुनुपर्ने थियो, ज्ञान माझ्ने काम, ज्ञानलाई खार्ने काम, त्यसलाई निचोरेर रस निकाल्ने काम जुन हुनुपर्ने थियो, त्यो चाहिँ बन्द भयो लामो समयसम्म।
त्यो गर्नुपर्ने थियो कसले? राज्यले अथवा धार्मिक सरकारवाला पक्षले अथवा विभिन्न मठाधीशले, पीठाधीशले, कसले गर्नुपर्ने?
होइन, परिस्थितिले सपोर्ट गरेन, परिस्थितिले सपोर्ट गरेन।
दोष कसको?
एउटा कालखण्ड आयो, जस्तो तपाईँ हामी आफै पढ्छौँ, अशोक सम्राटको कुरा हामी पढ्छौँ। तपाईँले अशोक सम्राटको 22-25 वर्षको शासनकाल हेर्नुभयो भने उसले पनि वैदिक धर्ममाथि अघोषित प्रतिबन्ध जस्तो गर्दा हामी इतिहास पाउँछौँ। त्यस पछाडि राजनीतिक उथलपुथलका चाहिँ श्रृङ्खलाहरू धेरै नै भए, धेरै नै भए। अनि गएर गुप्त वंशमा गएर अलिअलि वैदिक सनातन धर्म चाहिँ अझ माथि आउन खोजेको कि जस्तो भने जस्तो आउँछ। त्यसपछि तपाईँको 15औँ शताब्दीतिर गयो, फेरि चाहिँ तपाईँको चाहिँ नि त्यही खालको चाहिँ राजनीतिक चाहिँ अस्थिरता, युद्धहरूका कुरा आए, होइन? अनि जति तपाईँको शताब्दी अगाडि बढ्दै गयो त्यति त्यति नै आक्रान्तहरू बढ्दै गए। अनि भारतको क्षेत्रमा जब तपाईँको चाहिँ नि बाहिरी आक्रमणहरू भएर भारतीयहरू जब बाहिरको गुलाम बने, उताका सबै गुरुकुलहरू बन्द भए। अब यो पहाडी क्षेत्रमा त गुरुकुलको संरचना नै होइन, पद्धति नै होइन। पहाडी क्षेत्रको गुरुकुल भनेका काठमाडौँ र काठमाडौँ वरिपरिका यो उपत्यका र उपत्यकाभन्दा पूर्वतिरकाहरूका लागि गुरुकुल मिथिलामा थिए। गण्डकीदेखि उता सुदूरपश्चिमतिरकाहरू काशी बनारस गएर पढ्ने हो। अब काशी बनारस पनि अरू कसैको नियन्त्रणमा, मिथिला क्षेत्र पनि अरू कसैको नियन्त्रणमा गइसकेपछि अनि तपाईँ ज्ञान हासिल गर्न जाने कहाँ?
तर हामी कहाँ त थियो नि, खस सभ्यता थियो, मिथिला सभ्यता थियो, होइन, अब किराँत सभ्यता थियो, यहाँ नेवा सभ्यता थियो, आफ्नो आफ्नो सभ्यता बोकेर आएको थिएन र हाम्रो।
होइन, सभ्यताहरू थिए, सभ्यताहरू थिए। सभ्यता टिकाउने संस्कृतिहरू हुन्छन्। संस्कृति देवी देवतासँग जोडिएको छ, देवी देवता शास्त्रसँग जोडिएका छन्। चिज त त्यसरी निर्माण भएर आएको छ। त शास्त्र मूल कुरा भयो, शास्त्र दर्शन पनि भयो, शास्त्र सिद्धान्त पनि भयो, शास्त्रले तपाईँका विधि विधानहरू सिकाउने पनि भयो। अब त्यो चिज सिक्ने, सामूहिक रूपले सिक्ने गुरुकुलहरूमा हो। जब गुरुकुलहरू नै असुरक्षित भएपछि अनि ज्ञान परम्परा कहाँ गएर खुम्चियो त भन्दा परिवारमा गएर खुम्चियो नि। हो, त्यो ज्ञान परम्परा जब परिवारमा गएर खुम्चियो, त्यसले विस्तृत रूपले आकार लिन पाएन, विस्तारित रूपले अगाडि बढ्न पाएन। अनि त्यो विस्तारित रूपले अगाडि बढ्न नपाउँदा के हुन्छ त अनि भन्दाखेरि कुनै न कुनै पाटो ओझेलमा पर्छ। अब हाम्रो कुन पाटो ओझेलमा पर्यो त भन्दा हाम्रो ज्ञानको पाटो ओझेलमा पर्यो कि हाम्रो दर्शनको पाटो ओझेलमा पर्यो। कर्मकाण्डले धानेर ल्यायो यहाँसम्म। यहाँसम्म वैदिक सनातन धर्मलाई धानेर ल्यायो त कर्मकाण्डले हो नि।
भनेको ज्ञानको पाटोले मात्रै धान्यो हामीलाई, होइन?
धानेन, कर्मकाण्डले धान्यो। अब अहिले आएर बल्ल 40-50 वर्ष यता हामी ज्ञानमाथि कुरा गर्दैछौँ, उपनिषदमाथि कुरा गर्दैछौँ।
अनि हामीलाई कर्मकाण्डले धान्यो, हामी तपाईँले भनेको जस्तो परिबन्धमा पर्यौँ, परिस्थितिले पार्यो, तर ज्ञान चाहिँ पश्चिमाहरूका कहाँबाट पुग्यो त?
हो,
जस्तो वेद त हाम्रो हो नि,
पश्चिमाहरूले त यस्तो छ नि, पश्चिमाहरू जब भारतमा आए, उनीहरू त्यहाँ आएर त्यहाँका संस्कृतिसँग घुलमिल भए, त्यहाँका ब्राह्मणहरूसँग घुलमिल भए, संस्कृत भाषा पढे, सिके। तिमीहरूको ज्ञानको स्रोत के हो भने उनीहरू चाहिँ उपनिषद हुँदै गीतासम्म, गीता हुँदै वेदसम्म पुगे।
अनि त्यसपछि यहाँ त हाम्रोभन्दा राम्रो चिज रहेछ, यसलाई त हामीले पनि सिक्नुपर्ने रहेछ भने ऊ त संस्कृत भाषा पढिसकेका थिए, सिकिसकेका थिए, बुझिसकेका थिए। कति सारेर लिएर गए, कति ओरिजिनल नै उठाएर लिएर गए।
ए, त्यसकारण हामी कर्मकाण्डी भयौँ, उनीहरू ज्ञानयुक्त भए, होइन त?
अनि हाम्रो चिज लगेर त्यही भएर मैले भने उनीहरू अब अहिले तपाईँ हेर्नुहोस्, पश्चिमाहरूले वैदिक सनातन धर्ममाथि टेकेर मनोविज्ञानको सिद्धान्तहरू उनीहरूले प्रतिपादन गर्दैछन्। यो मेरो कुरा पत्याउनु पर्दैन क्या, तपाईँले अहिले त यो चाहिँ टेक्नोलोजीको जमाना हो, गुगलमा गएर हान्नुभयो भने राम्रा राम्रा मनोवैज्ञानिकले लेखेका सिद्धान्तहरू पढ्न पाइन्छ जुन वैदिक सनातन धर्ममाथि आधारित छन्। अब हाम्रा यहाँका पण्डितजीहरूले त त्यो गर्न सक्नु भएन, हाम्रा यहाँका विद्वान विश्लेषकले त त्यो गर्न सक्नु भएन। अब हामी आफूलाई हेरेर वैदिक सनातन धर्मको चाहिँ दायरा चाहिँ निर्धारण गर्न खोजेर, दायरा चाहिँ तोक्न खोजेर हुन्छ त? हाम्रो कमजोरीलाई हामी हाम्रो दर्शनको प्रतिछाया ठानेका छौँ।
तर यहाँले जसरी व्याख्या गर्नु भने हामी कर्मकाण्डमा मात्रै भयौँ, हाम्रा ज्ञानका स्रोतहरू प्रयोग भएनन्, त्यसकारण हामी पछाडि पऱ्यौँ भनिरहँदा अहिले यस्ता स्वघोषित पण्डितहरू पण्डालहरू आउन थाल्नुभयो कि अब अध्यात्म र विज्ञान जसलाई उहाँहरू भौतिकवाद भन्नुहुन्छ त्यसको सामूहिक विकास नगर्ने हो भने यो कर्मकाण्डी मात्रै भएर हामी कहीँ पनि पुग्न सक्दैनौँ। टेक्नोलोजीको विकास भएको छ, प्रविधिको विकास सँगसँगै अहिले यहाँको मान्छे एकैछिनमा अमेरिकाको मान्छेसँग कुरा गर्न सक्छ, एकछिनमा यहाँबाट प्लेन चढेर अमेरिका जान सक्छ, एकछिनमा रकेटले यहाँबाट मार हान्न सक्छ। हामी अध्यात्ममा मात्रै लाग्यो भने यो कुराबाट वञ्चित हुन्छौँ, त्यसकारण वञ्चित भयौँ भन्नुभयो। हाम्रै ज्ञान परम्पराबाट अथवा हाम्रै ग्रन्थहरूबाट उनीहरू जान्ने भयो भन्ने कुरा मान्न उहाँहरू तयार हुनुहुन्न के?
बृहदारण्यको उपनिषदमा हो क्या अरे, राजा जनकले शास्त्रार्थ आयोजना गर्नुभएको छ र त्यो अष्टवक्रको प्रसङ्ग छ।
अष्टवक्रको कुरा
शास्त्रार्थमा उहाँले के भन्नुभएको छ भने जुन चाहिँ शास्त्रार्थको विजेता ब्राह्मण हुन्छ उसलाई म 1000 गाई दिनेछु, दुईटै सिङमा चाहिँ सुन बाँधेर भनेर भनेको छ। 1000 गाईको दुईटै सिङमा सुन बाँध्ने भनेको 2000 टुक्रा सुन भनेको त त्यो बेला पनि सुन त महत्त्वपूर्ण थियो। अष्टावक्रले नै हो सायद त्यो शास्त्रार्थ जित्नुहुन्छ
पहिला त उहाँलाई भित्र छिर्नै दिए हुन्न नि त।
होइन, त्यो प्रसङ्ग बेग्लै छ। मैले भन्न खोजेको चाहिँ हाम्रा ऋषिमुनिहरू, राजा महाराजाले हाम्रा ऋषिमुनिहरूलाई सुनले तौलिदिन्थे क्या, एकातिर सुन राखेर अर्कोतिर चाहिँ ऋषिलाई राखेर तौलिदिन्थे। र पनि ऋषि जहिले पनि कुटीको कुटीमै छ, जहिले पनि एक सरो लुगा मात्रै लगाइरहेको छ, जहिले पनि गाई मात्रै पालेर बसेको छ, यज्ञ मात्रै गरेर बसेको छ, होम मात्रै गरेर शिष्य राखेको छ, शिष्यलाई पनि के भन्दैछ, गएर भिक्षा मागेर ल्याऊ भन्दैछ।
पढाइ मात्रै छ, पढेकै पढेछ।
जबकि त्यही ऋषिलाई राजाले चाहिँ नि सुनमा तौलिराखेका कुराहरू छन् भने यो धर्म नै तपाईँको चाहिँ नि त्याग सिकाउने धर्म हो, यो धर्म नै कर्तव्य सिकाउने धर्म हो। यसले अधिकारको खोजी गरेर कहीँ भन्दैन। तपाईँको रामायणमा भगवान रामलाई चाहिँ नि राजा दशरथले तिमीले चाहिँ वनवास जानुपर्ने भयो भन्दाखेरि लक्ष्मणले त ल बुवालाई कैद गरेर चाहिँ नि तपाईँ राज्य गर्नुहोस्, म कैद गर्न तयार छु भन्दाखेरि भगवान रामले लक्ष्मणलाई जे उत्तर दिनुभएको छ त्यो वैदिक सनातन धर्म हो। श्री कृष्णले अर्जुनलाई तिमी राज्य प्राप्तिको लागि हतियार उठाऊ भनेर तत्कालीन अवस्थाको कुरा गर्नुभयो हो। तर कृष्णले अर्जुनलाई हतियार उठाउन बाध्य किन बनाउनु भन्दा किनभने आज अर्जुनले अस्त्र छोड्यो भने, आज अर्जुन युद्धबाट पलायन भयो भने समाजमा तपाईँको भाष्य के स्थापित हुनेछ, नजिर के स्थापित हुनेछ भने अधर्मसँग डराएर भाग्न पाइन्छ, अन्यायसँग डराएर भाग्न पाइन्छ। यो चाहिँ नि पापको डर पालेर धर्मको लागि लड्नु हुँदैन, अन्याय विरुद्ध लड्नु हुँदैन, असत्य विरुद्ध लड्नु हुँदैन, सत्यको पक्षमा उभिनु हुँदैन भन्ने नजिर स्थापित हुन्छ, भाष्य स्थापित हुन्छ भनेर कृष्णले अर्जुनलाई तिमी आफूलाई मात्र हेरेर होइन, भोलिको समाजले कृष्ण र अर्जुनबाट के सिक्ने भन्दाखेरि सत्यको पक्षमा लड्न पर्छ। को मारिन्छ र को बाँचिन्छ ठुलो कुरा होइन, सत्य जोगिन्छ कि जोगिँदैन भन्ने ठुलो कुरा हो, न्याय जोगिन्छ कि जोगिँदैन भन्ने कुरा ठुलो कुरा हो, मानवता जोगिन्छ कि जोगिँदैन, धर्म जोगिन्छ कि जोगिँदैन भन्ने कुरा प्रमुख कुरा हो भनेर अर्जुनलाई चाहिँ उहाँले त्यत्रो चाहिँ 700 श्लोकको गीता सुनाउनु भयो। त यो दर्शन के हो भन्दाखेरि दर्शन भनेको तपाईँ आफ्नो सुख खोज्ने, तपाईँ आफ्नो अधिकार खोज्ने, तपाईँ आफ्नो इच्छा खोजेर बाँच्ने दर्शनै होइन।
तर यसलाई चाहिँ कस्तो बनाइयो?
अनि मैले भनेको के, त्यस कारणले गर्दा अहिलेको विज्ञान नै सबथोक हो, अथवा चाहिँ यो चाहिँ नि भौतिकवाद र अध्यात्मवादलाई सँगसँगै लान सकिन्छ भन्ने कुरा त हेर्नुहोस्, त्यही मुखले खाना खाएर त्यही मुखले आची गर्न मिल्छ भने जस्तो कुतर्क हो। सार त तपाईँले गएर तपाईँले चाहिँ नि निचोडमा जानुभयो भने तपाईँले पाउने कुराहरू के हो भने अध्यात्म भनेको विशुद्ध भौतिकतासँग सम्बन्ध तोडेर गरिने साधना हो। त्यही कारण मैले ऋषिमुनिहरूको उदाहरण दिएँ। ऋषिमुनिले पनि म अध्यात्म र भौतिकवादलाई सँगै लान चाहन्छु भने अब नसक्ने थिए र?
त्यत्रा चाहिँ टुक्राका टुक्रा सुन
सुनका सुन दिइरहेका थिए त राजाहरूले। राजाले त खुट्टा ढोक्दै चाहिँ के चाहियो ऋषिवर भनेर चाहिँ कति हजार गाई चाहिए, कत्रो चाहिँ महलमा बस्नुहुन्छ, कतिवटा दासदासी चाहिन्छन्, कतिवटा रथ चाहिन्छन्, म दिन तयार छु भनेर भन्थ्यो होला नि।
आभूषण पनि जस्तो लाउन पायो त्यस्तै हुन्थ्यो होला, तर एक सरो धोतीमै बाँचेको थियो त,
आभूषण पनि दिनु, जस्तो मन लाग्छ दिन्छु। अनि एक सरो धोतीमा बाँच्या छ, त्यो पनि अझ शिष्यहरूलाई चाहिँ भिक्षा मागेर ल्याऊ भनेको छ, कन्दमूल खाएर बसेको छ।
कन्दमूल खाएको छ।
किन त्यो जरुरत थियो त? त्यो ऋषि, हाम्रा ऋषिमुनि त हामीभन्दा त कति हो कति गुणा त्यागी तपस्वी थिए
तर आज त त्यो सम्भव छ र सर? भौतिक दुनियाँमा छौँ नि हामी, हेर्नुहोस् त।
होइन? यो पाटो कस्तो छ भने मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, वैदिक सनातन धर्मले जति शरीरलाई महत्त्व दिन्छ त्यति नै आत्मालाई महत्त्व दिन्छ। हाम्रो दर्शनले तपाईँलाई तपाईँको सङ्कल्प अनुसारको कार्य गर्न प्रेरित गर्छ, तपाईँको स्वभाव र गुण अनुसारको कार्य गर्नको लागि, जीवनशैली अपनाउनको लागि प्रेरित गर्छ। तर त्यसको मतलब चाहिँ फेरि मेरो मानसिकता अपराधी छ, म चाहिँ मान्छे मार्दै हिँड्न पाउनुपर्छ भन्ने त्यो नेगेटिभ वेमा होइन। यहाँ तपाईँलाई सिकाएको कुरो के हो भने तिमी भौतिक रूपले पनि सुखी र सम्पन्न भएर बाँच, तर लिप्सा हुनु भएन, मोह हुनु भएन, अहङ्कार हुनु भएन, दम्भ हुनु भएन, गलत कुराहरूलाई चाहिँ नि प्रश्रय दिनु भएन, गलत कुरालाई बोकेर हिँड्नु भएन भनेर भनेको छ। र सँगसँगै सुधार्ने काम गर, तिम्रो परलोकलाई पनि सहज बनाउने कार्य पनि गर भनेर। अनि जीवन, भौतिक जीवन सँगसँगै आध्यात्मिक जीवनको कुरा सिकाएको छ, तर त्यसको मतलब भौतिकतामा चुर्लमा डुबेर अध्यात्मको गफ गर भने होइन क्या।
तर सँगै जान सक्दैन यो दुईटा, भौतिक र आध्यात्मिक।
कुन लेभलमा जाने भन्ने कुरा हुन्छ, कुन लेभलमा जाने, कुन मानसिकता अनुसार जाने
आज हामीले गरेको त, आज हामीले तपाईँ आध्यात्मिकको प्रयास पनि गरिरहनु भएको छ, भौतिक सुख सुविधा पनि लिइरहनु,
होइन। मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, हाम्रा ऋषिमुनिहरूले चाहेका भए राजाकै जस्तो महलमा बस्न सक्थे, तर उनीहरू जतिसुकै सुन दिए पनि, जतिसुकै गाई दिए पनि होइन।
त्यो बेला थियो, आजको दिनमा त छैन नि।
बेलाको कुरो होइन भने तपाईँको सङ्कल्पको कुरा हो, तपाईँको स्वभावको, चरित्रको, गुणको कुरा हो।
तर आज सम्भव छ सर त्यो?
तपाईँ कुन चिजलाई कसरी वहन गर्न चाहनुहुन्छ भन्ने कुरा हो।
होइन, त्यो स्थितिबाट
आज पनि छ नि, किन छैन? आज पनि त तपाईँको घर बार छोडेर चाहिँ नि एकसरो लुगामा साधु सन्त हिँडिरहेका देख्नुहुन्न तपाईँले?
तर सारा समाजले त्यो गर्न सक्छ?
ज्ञानको खोजमा हिँडिरहेका छन् नि त। सारा समाजले त हिजो पनि गरेका थिएन नि।
ए भने गर्नेलाई त गर्न दिउँ,
हिजोको समाजले पनि, समाजभित्र पनि त कृषकहरू त छ, वणिकहरू त छ, वाणिज्यको कर्म गर्नेहरू त छन्, क्षत्रियहरू त छ, राजाहरू छ त विलासिताको जीवन बाँचिराखेकाहरू त छन्।
तर त्यो बेला नै भगवान् कृष्णको यहाँ प्रसङ्ग आइरहेछ त। हिजो मात्रै मैले भने जन्माष्टमी, अब भगवान् कृष्णको बारेमा त यहाँले धेरै
त्यो विकासको कुराहरू जुन तपाईँले जोड्नु भएको थियो, प्लेन बन्यो, यो बन्यो, त्यो बन्यो भने मैले त्यो सन्दर्भलाई पनि जोडेर भन्न चाहेको कुरो चाहिँ के थियो त भन्दा, हाम्रो दर्शनले त्यागको कुरा सिकायो, कर्तव्यको कुरा सिकायो, विलासिताको र अधिकारको कुरा सिकाएन। मैले तपाईँलाई अघिल्लोचोटि पनि भनेको थिएँ, राजालाई पनि अत्यधिक विलासितामा रमाइस भने चाहिँ ठिक हुने छैन है भनेर खबरदार भनेर चेतावनी दिएको छ, उसको पनि सीमा निर्धारण गरिदिएको छ। अनि हाम्रा ऋषिमुनिको त तपाईँलाई भनिसकेँ मैले। त त्यस्तो प्रकारको त्यागलाई प्राथमिकता। अब अर्को कुरा सुन्नुहोस् तपाईँले, अहिले पिपलका रुख काट्दै हिँडिरहेका छन्, जबकि हामीलाई अहिले वृक्षहरूको खाँचो छ। वृक्षभित्र पनि अझ पिपल जस्ता वृक्षको हामीलाई झन् खाँचो छ। यहाँ तपाईँको चाहिँ सडक चौडा गर्ने नाममा अस्ति उदयपुरमा काट्यो, अहिले विराटनगरमा काट्यो होइन, त्योभन्दा अगाडि पनि काटे यिनीहरूले। शिव पुराणमा, जबकि शिव पुराण भनेको तपाईँको पत्याउँदिन भन्दाखेरि पनि 2200-2300 वर्ष अगाडि पुग्नुपर्छ, पत्याउँदिन भन्दा पनि हेर्नुहोस्। अनि शिव पुराणमा चाहिँ के भनेको छ भने, जसले रुख रोप्छ त्यसले चाहिँ यति हजार वर्ष चाहिँ परलोक सुधार हुन्छ भनेर भनेको छ। अनावश्यक रूपले रुख काट्ने पाप लाग्छ भनेको छ। तपाईँले गरुड पुराण पढ्नुभयो भने त्यो प्रेतलाई लिएर जाँदाखेरि के, अनि त्यो गर्मीमा हिँडिरहेको हुन्छ कि मरुभूमिमा हिँडिरहेको हुन्छ, रुखको छाया केही पनि हुँदैन कि, अनि उसले चाहिँ नि त्यो यसो रुखको छायामा बस्न पाए हुन्थ्यो भन्छ क्या। अनि यमराजको सेनाहरूले तैँले रुख रोपेका थिइस् र चाहिँ छाया खोज्छस् भनेर थर्काउँछन् क्या। त्यसको अर्थ के बुझ्नुभयो त?
रुख रोप्नु पर्दो रहेछ।
अनि जबकि गरुड पुराणलाई पनि अहिलेका आधुनिक विद्वानहरूले 1500 वर्ष अगाडि लेखेको भन्छन् क्या।
रुख त रोप्छ नि त अहिले नि,
1500 वर्ष अगाडिको पृथ्वीमा त अहिलेको तुलनामा त रुख त थुप्रो थिए होला, ठुल्ठुला वनहरू थिए, मान्छेको सङ्ख्या कम थियो, होइन? पर्याप्त मात्रामा वृक्ष भएको समयमा पनि हाम्रा ऋषिमुनिहरूले, हाम्रा विद्वानहरूले के भने रुख रोप है, रुख रोप, अनावश्यक रूपले रुख नकाट है, त्यो बेला भने क्या, जतिखेर पर्याप्त मात्रामा हामी कहाँ जङ्गलहरू थिए। अहिलेको समाजलाई त त्यो झन् खाँचो होइन त। अब वृक्षारोपणको समय विषयमा पनि तपाईँलाई चाहिँ नि युरोपियन र अमेरिकनले यहाँ तालिम दिन आउँछ,
बजेट दिन्छ, पैसा दिन्छ।
अनि हामी मक्ख पर्छौँ, ए पर्यावरण दिवस भन्न थाल्छौँ हामी। हो, यो हीन मानसिकतामा हामी फसेको छौँ। त्यही कारण हामी हरेक चिज पश्चिमाले गर्यो भन्छौँ। तपाईँले वैदिक दर्शन जस्तो गणितको सुरुवात कसले गर्यो त? वैदिकहरूले गरे। आज पनि जसले चाहिँ नि हिन्दू धर्मले केही पनि दिएन भन्छ, तिनलाई सोध्नुहोस् न, तपाईँले अर्को सालको सूर्यग्रहण पत्ता लगाउन सक्नुहुन्छ भनेर सोध्नुहोस् त। मजाले अर्को सालको क्यालेन्डरै तयार पारिदिन्छ सूर्यग्रहणको कुरो होइन। यो 2082 साल चलिरहेछ, भदौ महिना आजबाट सुरु भयो। 2085 सालको क्यालेन्डर बना भन्नुभयो भने उसले क्यालेन्डर बनाइदिन्छ। यो 85 सालको क्यालेन्डर 2082 सालमा बनाउन सक्ने विद्या कसले दियो त? यो ज्ञान हो कि होइन त? यो विज्ञान हो कि होइन?
खै हामीलाई गर्व किन हुँदैन त यस्तो कुरामा?
दृष्टिकोणको अभाव भयो। मैले अघि भने नि, अध्ययन अनुसन्धान गरेर त्यसलाई निचोरेर त्यसको रस समाजलाई दिने वर्गको अभाव भयो। न हाम्रा गुरु त्यस्ता भए, न हाम्रा विश्लेषक त्यस्ता भए, न हाम्रा विद्वान त्यस्ता भए। मैले तपाईँलाई भन्दैछु नि, जसले हिन्दू धर्मले माखो मारेन भन्दैछ त्यसलाई पनि तपाईँले सोध्नुहोस्, ज्योतिष विज्ञान भने के हो भनेर सोध्नुहोस्। 2085 सालको होइन, अबको चाहिँ नि 20 वर्ष पछाडिको क्यालेन्डर तयार पार्न सक्नुहुन्छ भनेर सोध्नुहोस्, बनाइदिन्छ। त्यो पनि ल्यापटप चाहिँदैन, कम्प्युटर चाहिँदैन। हामी कहाँ त त्यस्ता गुरुहरू छन्, त्यस्तो ज्ञान छ। अनि सूर्य के हो, चन्द्रमा के हो, सूर्यको मुभमेन्ट के हो, चन्द्रमाको मुभमेन्ट के हो भन्ने कुरा यहाँ पत्ता लगाइदिरहेछ, अहिले पत्ता लगाइदिरहेछ। जबकि तपाईँको संसारको सबभन्दा उत्कृष्ट वैज्ञानिकहरूको संस्था नासा भन्छ, नासाले सूर्यग्रहण र चन्द्रग्रहण कति दिन र कति घन्टा अगाडि थाहा पाउँछ भनेपछि त अहिले पनि के अरे यो खगोलको विज्ञानमा त हामी त धेरै अगाडि छौँ नासाभन्दा।
ए सर, यति हुँदा हुँदै लघुतावासमा बाँच्ने हामी छौँ नि त, यस्तो लघुतावासमा बाँचिरहेको छौँ निम्छरो भएर के।
लघु हो लघुता, लघु त्यही भने मैले लघुता भास एउटा, अर्को आफ्नो दर्शनको विराटता नबुझ्ने, सर्वोच्चता नबुझ्ने, अनि चाहिने नचाहिने कुरा गर्ने।
अब तपाईँ यसरी बोलिरहनु भएको छ नि, यसरी हिँडिरहनु भएको छ, तपाईँको दिनचर्या पनि यही धर्मको रक्षा गर्ने, धर्मको प्रचार गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, गीता बाँड्ने, यसैलाई फैलाउने छ नि, होइन? यति हुँदा हुँदै हिन्दू भन्ने सभ्यता त 300 वर्ष अगाडि सिन्धु नदीबाट आएको हो, यो धर्मै होइन। त्यहाँ मुस्लिमहरू र बुद्धिस्टहरूले आफ्नो आफ्नो परम्परा धानिरहँदा त्यहाँ अर्कै प्रकारको एउटा मान्छे थियो, उसलाई सिन्धु भनियो। इन्डियामा सिन्धुलाई ह भनिन्छ सलै, त्यसकारण नेपाल आउँदा हिन्दू भएको हो, यो हिन्दू त 300 वर्ष पुरानो त हो भनिदिन्छन्। अनि हामीलाई कसरी सहने हेर्नुहोस् न, हिन्दूहरू नै त्यही भन्न थाल्यो के वैदिक
विडम्बना त्यही भने विडम्बनाले त्यही मान्छे हिन्दू हो फेरि, हेर्नुहोस्।
जो हिन्दू छ उसैले भनिरहेको छ त्यो के हो त खास?
अनि
हामी हिन्दू कि वैदिक कि सनातनी कि पहिला के हो? हिन्दू कहाँबाट आयो?
यो सबै एउटै हो। तपाईँले पानीलाई अङ्ग्रेजीमा वाटर भने जस्तो, नेपालीमा पानी भने जस्तो, संस्कृतमा जल अथवा आप भने जस्तो, होइन?
अथवा वर्षा भनौँ।
अब एउटा दर्शन छ, त्यो दर्शनभित्र एउटा चाहिँ नि देवी देवता पुज्ने परम्परा छ, साझा देवी देवताहरूका नाम छन्, एउटा सिद्धान्त अन्तर्गत त्यो आएको छ, त्यसका विभिन्न आयामहरू छन्। अनि त्यसलाई तपाईँले के नाम दिने भनेर नाममा झगडा गर्नुको म चाहिँ तुक देख्दिनँ, नाममा बहस गर्नुको पनि म तुक देख्दिनँ। किन तुक देख्दिनँ भने हिन्दू भने पनि, सिन्धु भने पनि, वैदिक भने पनि, सनातनी भने पनि, जेसुकै भने पनि वेदको अस्तित्व कसले इन्कार गरेको छ त? दर्शनहरूको अस्तित्व कसले इन्कार गर्यो? कृष्ण मान्दिनँ भनेर कसले भनेको छ? गीता मान्दिनँ कसले भनेको छ? पुराण मान्दिनँ कसले भनेको छ? मेरो गोत्र परम्परा नै होइन, म गोत्र परम्पराबाट आएको छैन भने हिन्दूले भन्छ कि वैदिकले भन्छ कि सनातनीले भन्छ कि कसले भन्छ त? हो त एउटै चिज हो। पितृ मान्दिनँ, कुल मान्दिनँ भनेर चाहिँ कसले भन्छ त? एउटा साझा चिज छ, त्यसको नाम के हो भन्ने विषयमा विवाद गर्नु भनेको आफ्नै चिजलाई खण्डीकरण गर्ने, क्षयीकरण गर्ने, त्यसको महिमा नबुझ्ने, त्यसको सर्वोच्चता नबुझ्ने, यो एक प्रकारको मानसिक रोग हो। हेर्नुहोस्, तपाईँलाई म एउटा अर्को कुरा भन्छु। मनको चरित्रको बारेमा सबभन्दा पहिला कसले विवेचना गरे? हाम्रै ऋषिमुनिहरूले गरे।
तपाईले यजुर्वेदमा पढ्नुहोस्, तपाईले ऋग्वेदमा पढ्नुहोस्, मनको चरित्रमाथि उनीहरूले व्याख्यान दिएका छन्। श्रीमद् भगवद् गीता मनको विज्ञानमाथि आधारित छ। उपनिषदहरू यो चाहिँ प्रकृति के हो र पुरुष के हो भन्ने कुरा सम्झाउनमै सारा उपनिषदहरूको चाहिँ ज्ञान खर्च भएको छ। सबैका सबै मनोविज्ञान मानसिकतामा केन्द्रित भएका छन्। आजको मान्छेको सबभन्दा ठुलो समस्या के हो भन्दा मन स्थिर छैन भन्छ, डिप्रेसनमा छु भन्छ, सप्रेसनमा छु भन्छ, तनाव भइरहेछ मलाई भन्छ। अनि त्यो तनावबाट निस्किने उपाय कसले दिएको त? यही वैदिक सनातन धर्मले दिएको छ।
त्यही त वैदिक सनातन हिन्दू भनेर भन्दा जसरी हामी विभाजित भयो नि, संसारमा भएका 1 अर्ब हिन्दूबाट नेपालका हिन्दूहरूलाई विच्छेद गर्ने खेल हुँदैछ।
हामीले सुन्नुहोस् न, हामीले विज्ञान केलाई बुझ्यौँ भने बुलेट ट्रेन भयो भने त्यो विज्ञान हो, बुलेट ट्रेन छैन भने त्यो विज्ञान होइन। आविष्कारलाई विज्ञान बुझ्यौँ के त? हिजो कोदालो पनि त ठुलो आविष्कार थियो होला, त्यो कोदालो आविष्कार गरिदिने त पछिमा पक्कै थिएन होला। हलो पनि त एउटा ठुलो आविष्कार थियो होला, होइन?
त्यही भएर डोजर आयो होला अनि
हो नि त। अनि स्टेप बाई स्टेप जाने हो त। भनेपछि तपाईँको चाहिँ अहिलेको समाजको आविष्कार भनेको के हो त भन्दा अहिलेको समाजले अब हातमा मोबाइल समातेको छ, हाम्रा ऋषिमुनिले मोबाइल बनाउने फर्मुला किन दिएनन् भन्छ।
यहाँ एउटा कुरा छ, यसमा मेरो आफ्नो विचार राख्छु है, पाउनु एक राखिहाल्छु।
पख्नुहोस् न,
हामीले त्यो बेला देवी देवताहरू, अब देवता महादेवको तपाईँले आराधना गर्नुभयो अथवा विष्णुको गर्नुभयो, ब्रह्माको गर्नुभयो भने देवता अगाडि प्रकट हुनुहुन्थ्यो, वरदान दिनुहुन्थ्यो, अनि एकछिनमा त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्थ्यो नि, अन्तर्ध्यान भन्ने थियो नि होइन, हामी पढ्छौँ। अहिले पनि यो मोबाइल चाहिँ उहाँहरूकै आविष्कार हो भन्ने भयो के। मोबाइलमा तपाईँ अहिले अमेरिका बस्ने मान्छेसँग मेसेन्जरमा मजाले कुरा गर्नुहुन्छ, त्यो राखिदिएपछि त अन्तर्ध्यान भयो त, त्यो कहाँ छ, छैन नि होइन।
त्यो पनि छ।
हो, यो मोबाइल पनि ऋषिमुनिहरूकै फर्मुला हो भन्ने यसरी।
अर्को कस्तो छ, अर्को कस्तो छ भने जस्तो तपाईँको अब देवी देवताको कथा पढ्दाखेरि कस्तो छ भने जस्तो विष्णुजीलाई शिवजीको दर्शन गर्न मन लाग्यो भने स्मरण गरे पुग्छ के। त्यो चेतनाको लेभल यति उच्च थियो कि त्यसले सञ्चारको काम गर्थ्यो के। अनि अर्को तपाईँको हेर्नुहोस्, अहिलेको संसारले, अहिलेका मान्छेले प्यारलल युनिभर्स र मल्टिभर्सको कुरा गर्छन्। मल्टिभर्सको प्रमाण त श्रीमद् भागवत महापुराणमै छ हैन। एकजना राजालाई छोरीको बिहा गर्न परेको हुन्छ, पृथ्वीमा छोरीको योग्य कोही वर देख्दैन, अनि सिधै पुग्छ ब्रह्माजीकोमा, ब्रह्मलोकमा पुग्छ। ब्रह्माजी उहाँ चाहिँ अब तपाईँको गीत सङ्गीत सुनेर बसिराख्नु भएको हुन्छ। अब उसले चाहिँ अहिले किन डिस्टर्ब गर्नु भन्छ, एकछिन धैर्य गरेको छ कि ब्रह्मलोकमा उसले एकछिन धैर्य गरेको छ हेर्नुहोस् है। अनि त्यो गीत सङ्गीतको कार्यक्रम सकिसकेपछि उसले चाहिँ ब्रह्माजीको दर्शन गरेर मैले चाहिँ पृथ्वीमा कोही पनि मेरो छोरी योग्य पुरुष भेटिनँ, हजुरले चाहिँ सिफारिस गरिदिनु पर्यो, भनिदिनु पर्यो कोसँग मेरो छोरीको विवाह गरौँ भन्दा ब्रह्माजी हाँस्नुहुन्छ क्या। अनि उहाँले के भन्नुहुन्छ, तँलाई के लाग्छ त पृथ्वीमा पनि अहिले तेरै शासन चलिरहेको छ, 27 चतुर्युग बितिसक्यो तैँले ब्रह्मलोक आउँदाखेरि, फर्केर जा, त्यहाँ चाहिँ द्वापर युग छ, बलरामसँग छोरीको बिहा गरिदियो भनेर भन्नुहुन्छ। हेर्नुहोस् अब अहिले मान्छे मल्टिभर्स के अरे मल्टिभर्सको कुरा गर्छन् होइन। अनि त्यो चाहिँ प्यारलल युनिभर्सको कुरा योग वशिष्ठमा देवी सरस्वती एउटा लीला भन्ने स्त्रीको श्रीमान मर्छ क्या, ऊ चाहिँ फेरि देवी सरस्वतीको परम भक्त हुन्छ। अनि देवीजीले चाहिँ तँलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई स्मरण गर्छु, म गर्नु, म प्रत्यक्ष आइपुग्छु भनेर वरदान दिनुभएको हुन्छ। उसले बोलाउँछ देवीजीले, अनि मेरो श्रीमान मऱ्यो बिउताइदिए बिउताइदिए भन्न थाल्छ। अनि देवीजीले चाहिँ मरेको बिउतिँदैन, त तेरो श्रीमानको दर्शन गर्न चाहन्छस्, ल हिँड मसँग भनेर एकैचोटि दुईटा लोकमा लिएर जानुभएको छ। यो एउटा लोक भयो जहाँ श्रीमान मरेको छ, योभन्दा पर दुईटा लोक, एउटा लोकमा श्रीमान राजा बनेको छ, युद्धको तयारी गर्दैछ, अर्को लोकमा श्रीमान ब्राह्मण छ, त्यहाँ पनि मरेको छ। अनि कुन चाहिँ हो त श्रीमान? अब त्यो मैले पृथ्वीमा छोडेर आएको लास्ट श्रीमान हो कि यहाँ राजा बनेर युद्धको तयारी गरिराखेको व्यक्ति पो मेरो श्रीमान हो कि? किन पुरै ढाँचा त्यही छ। यता फेरि अर्को एउटा ब्राह्मण जो मरिसक्यो, जसको श्रीमती र बालबच्चा रोइकराइ गर्दैछन्, त्यो पो मेरो श्रीमान हो कि? अनि देवीजीले के भन्नुहुन्छ भने यो सबै भनेको तिमी भएको कारणले यो सबै चिज तिमीलाई आभास भइरहेछ। जुन दिन तिमी यो चक्रबाट बाहिर निस्किन्छौ, मोक्ष पाउँछौ, त्यो दिन तिमी धरतीको पनि तिम्रो श्रीमान हुँदैन, त्यहाँको पनि हुँदैन, त्यहाँको पनि हुँदैन। एकैचोटि तीनवटा लोकको दर्शन गराइदिनु भएको छ। आजको संसारले मल्टिभर्सको कुरा गरिरहेछ। मैले यहीँनिर भने कि अब तपाईँ कुनै विज्ञान खोज्दै हुनुहुन्छ, तपाईँको पुराणले कथा मार्फत, तपाईँको वेदले दर्शन मार्फत धेरै कुरा तपाईँलाई जानकारी दिएको छ। जुन चिज आज हामी ए टु जेड त्यसलाई व्याख्या गर्न नसक्दाखेरि कतै न कतै चक्राइराखेका छौँ।
मैले बारम्बार भन्ने गरेको छु, माण्डुक्य उपनिषद हो, ठ्याक्कै मैले उपनिषदको नाम गलत पनि उच्चारण हुनसक्छ। जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय भनेर हाम्रो चेतनाको चारवटा लेभलको कुरा गरेको छ। अब आजको हाम्रो मान्छे त्यो कुरा बोल्नै चाहँदैन, त्यो कुरा भन्नै चाहँदैन। अनि उता सिगमन्ड फ्राइडले चाहिँ नि यस्तो मनोविज्ञानको कुरो गरिदियो, खतरा वैज्ञानिक रहेछ भनेर हामी उसको प्रशंसा गरिरहेका छौँ। अब हामी कहाँ भगवान कृष्णले नै गीतामा के भन्नुभएको छ? तिमी यज्ञ गर, यज्ञ गरेपछि जल वर्षा हुन्छ, जल वर्षा भएपछि अन्न उत्पन्न हुन्छ, अन्न उत्पन्न भएपछि तिमी पनि पालिने भयो, फेरि त्यही अन्नले होम गर भनेर यज्ञ गर्यो भने वर्षात हुन्छ भन्ने हामी कहाँ एउटा मोडेल छ कि, मान्यता छ, विश्वासको कुरा छ कि। अहिले क्लाउड रेनिङको कुरा ल्यायो नि, के अरे क्लाउड सिडिङको कुरा ल्यायो नि, क्लाउड सिडिङ गर्यो भने पानी पर्ने भन्ने ल्यायो। अब डिट्टु क्लाउड सिडिङ र यज्ञ गरेर जल वर्षा हुने विधि एउटै, प्रविधि एउटै नहोला, तर मूलभूत सिद्धान्त त त्यही हो नि। त यस्ता धेरै कुराहरू छन् जुन कुराहरूलाई हामीले अध्ययन गरेर हाम्रो शास्त्रमा यो लेखेको छ भनेर बाहिर भन्न नसकिरहेको अवस्था छ। हामी विज्ञानमा वेद जोडिरहेछौँ। मेरो भनाइ के हो भने वेदमा विज्ञानलाई जोडौँ।
तर
आविष्कार मात्रै विज्ञान होइन नि, क्यामेरा बनाउँदैमा विज्ञान भइहाल्यो, पंखा चल्दैमा विज्ञान भइदियो, रेल कुद्दैमा विज्ञान भइदियो, प्लेन उड्दैमा विज्ञान भइदियो, त्योभन्दा पर सृष्टिमा केही पनि छैन।
यो त वेदको अगाडि, धर्मशास्त्रको अगाडि त यो त तुच्छ कुरा भयो होइन त।
त्यही ऋग्वेद सुन्नुहोस् होइन, यो प्रकारको आविष्कारको कुरा हाम्रो शास्त्रमा गरिएको छैन। यो सत्य कुरा हो, यो त समय अनुसारका कुरा हुन्छन् नि त। अहिलेको मान्छेको चेतनाले यो चिजलाई उपलब्धि मान्यो, यही चिज उसको लागि उपलब्धि बनिरहेको छ।
तर यो कुरालाई
हिजोको समाजको लागि मैले भने नि 1500 वर्ष अगाडिको गरुड पुराण भन्छन् अहिलेका आधुनिक विद्वानले। हामी पनि 1500 वर्ष अगाडि नै गरुड पुराण मानिदिउँ एकछिनको लागि। 1500 वर्ष अगाडि पनि गरुड पुराणले भनेको कुरो के रहेछ त भन्दा, रुख रोप है, भोलि तिमी मरेपछि नर्क जाने बाटो, के अरे यमलोक जाने बाटोमा फेरि रुख पाउँदैनौ नि, छहारी पाउँदैनौ नि, त्यहाँ छहारी पाउन पनि यहाँ छहारी रोप त भन्या रहेछ त। शिव पुराणले चाहिँ पानीको तलाउ निर्माण गर्नेहरू, के अरे कुवा निर्माण गर्ने, जलाशय निर्माण गर्ने, वृक्षारोपण गर्नेहरूलाई चाहिँ पुण्य प्राप्त गर्छन् भनेर त सिकाएको रहेछ त। जबकि त्यतिखेर त रुख पनि टन्नै छन्।
तर त्यो बेलाको कुरामा तपाईँले यो भनिरहँदा ती कुरा मान्न तयार छैनन्, शास्त्रका कुरा काल्पनिक भन्छन् होइन, यी रूढिवादी भन्छन्, यी चाहिँ हामीलाई रेडिकलै भनिदिन्छन् क्या उनीहरूले। तर भगवान् श्रीकृष्णको पटक पटक प्रसङ्ग चल्यो। भगवान् श्रीकृष्ण स्वयं कम्युनिस्ट हुनुहुन्थ्यो, स्वयं साम्यवादी हुनुहुन्थ्यो र त्यति मात्रै होइन, उहाँ धर्मनिरपेक्षवादी पनि हुनुहुन्थ्यो। उहाँले अर्जुनलाई भनेको श्लोक समेत उच्चारण गरेर यहाँ केही मान्छेहरूले भनिसके, यहाँ आएर उहाँ धर्मनिरपेक्षतावादी हुनुहुन्थ्यो, तपाईँ चाहिँ अहिले हिन्दू धर्मको कुरा गरिरहनु भएको छ, कृष्णको गीता पनि बाँडिरहनु भएको छ, तर स्वयं उहाँ धर्मनिरपेक्षवादी हुनुहुन्थ्यो भन्ने चर्चा चल्न थाल्यो।
भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै जाँदा सम्झाउँदै पहिलो कुरा त अर्जुनलाई उहाँले क्षत्रिय धर्म के हो भन्ने कुरा पढाउनु भएको छ। तपाईले श्रीमद् भगवद् गीताका अध्यायहरूलाई राम्रोसँग पढ्नुभयो भने भगवान कृष्णले बारम्बार अर्जुनलाई भनेको कुरा के हो भने तिमी समभावमा बसेर युद्ध गर, अर्थात् होइन, समभाव भनेको के भन्दा म पाप पनि गरिरहेको छैन, म पुण्य पनि गरिरहेको छैन, यो युद्धप्रति मेरो लगाव पनि छैन, मेरो विकर्षण पनि छैन, समभावमा बसेर युद्ध गर।
धर्म पालन गर,
समभावमा बसेर तिमीले युद्ध गर्दा तिमीबाट मारिएका मान्छेहरूको पाप तिमीलाई लाग्दैन, किनभने तिमी त्यो चिजको लगाव पनि छैन, आकर्षण पनि छैन, समभावमा छौ तिमी, योगीको लेभलमा छौ तिमी। योगीको लेभलमा गइसकेपछि तिमीबाट भएका कृत्यहरूको फल पाक्दैन भन्नुभयो। हेर्नुहोस् है। अनि अर्को फेरि कृष्णले के भन्नुभयो त भने तिमी आफ्नो कर्म गर न, तिम्रो कर्मको निर्णय गर्ने त म छु त यहाँनिर, तिमी किन पाप र पुण्यको चाहिँ चक्करमा फसिरहेछौ? तिमीले ठिक गर्यौ बेठिक गर्यौ नम्बर दिने मार्क्स दिने त म बसिरहेको छु यहाँ तिम्रो अगाडि, तिमीलाई कति नम्बर दिने म दिन्छु, तिमी टेन्सन किन लिइरहेको भनेर भन्नुभएको छ। त्यो मनोबल बढाउनलाई र उसको क्षत्रिय धर्म सम्झाउनलाई। अनि अन्तिममा के भन्नुभयो भने सर्वधर्मान परित्यज्य माम एकम शरणम व्रज, सबै धर्महरूलाई त्यागेर तिमी म एकको शरणमा आऊ। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः, म तिम्रा सबै पापहरूलाई नाश गरेर तिमीलाई म मुक्ति प्रदान गर्नेछु। अगाडि के भन्नुभयो?
सबै धर्महरू
कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोस्त कर्मणि।
कर्म गर्ने अधिकार तिमीलाई दिएको छु, तिमी कर्म गर, त्यो कर्मको फल के हो भन्ने कुरामा टेन्सन नल्याऊ, फल म निर्धारण गर्छु भनेर एकातिर भन्नुभयो। अर्कोतिर के भन्नुभयो, सबै धर्म छोडिदेऊ। धर्मको मतलब त्यहाँनिर हिन्दू, बुद्धिस्ट, किराँत, बौद्ध, जैन, सिख भने होइन। धर्मको मतलब तिमी तिम्रा कर्तव्यहरू, तिम्रा दायित्वहरू, तिम्रा जिम्मेवारीहरू सब पन्छाइदेऊ, छोडिदेऊ, त्यो टेन्सनै नल्याऊ तिमी, त्यो सबै चिज बिर्सेर मेरो शरणमा आऊ। मलाई चाहिँ तिमीले मेरो भनेको मान, मेरो शरणमा आऊ, तिम्रा समस्त पापहरू काट्ने जिम्मेवारी म लिन्छु भन्नुभएको छ उहाँले। अर्जुनका समस्त पाप काट्ने जिम्मेवारी श्री कृष्णले लिनुभएको छ। समय पाप काट्छु मात्र भन्नुभएको छैन, तिमीलाई मोक्ष पनि म दिलाउँछु भनेर भन्नुभएको छ। त्यो भन्नुको कारण के हो भन्दा तिमी क्षत्रिय हौ, क्षत्रिय धर्म नबिर्स। क्षत्रिय धर्ममा न्यायको लागि, सत्यको लागि, धर्मको लागि मान्छे मार्नु पनि पुण्य हुन्छ, पाप हुँदैन हुन्छ। यो वैदिक दर्शन हो कि कृष्णको दर्शन यो हो। धर्म जोगाउनलाई, सत्य जोगाउनलाई, न्याय जोगाउनलाई, साधु सन्तहरूको सुरक्षा गर्नको लागि अपराधी मानसिकताका फटा प्रवृत्तिका मान्छेहरूलाई मार्दाखेरि पनि हाम्रोमा हिंसा भन्दैन क्या, पुण्य नै भन्छ क्या त्यसलाई। त्यसले स्वर्गमा फल प्राप्ति नै मान्छ। यो वैदिक दर्शनको विशिष्ट पक्ष हो। यो अन्त पाउँदैन यो खालको व्याख्यान र यो खालको विश्लेषण, यो खालको उत्प्रेरणा अन्त पाउँदैन जुन भगवान कृष्णले अर्जुनलाई दिनुभएको छ। र त्यही उत्प्रेरणाको कारणले त अर्जुनले लास्टमा गएर धनुष उठायो त। अनि के को धर्मनिरपेक्ष भने धर्मको सही अर्थ श्री कृष्णलाई थाहा छ। श्री कृष्णले खास धर्म के हो भन्ने कुरा अर्जुनलाई बुझाउनु भएको छ। चातुर्वर्णम मया सृष्टम गुण कर्म विभागश भनेर चारवटै वर्ण मैले सृजना गरेको अर्जुन, गुण र कर्मको आधारमा तिमी धेरै उल्झनमा नफस, तिमी मभन्दा जान्ने बन्नु पर्दैन, सबै चिज मैले निर्माण गरेको, सबै चिज मैले निर्धारण गर्दै भन्नुभएको छ। 18औं अध्यायमा गएर ब्राह्मणको धर्म के हो, क्षत्रियको धर्म के हो, वैश्यको धर्म के हो, शूद्रको धर्म के हो भने व्याख्या गरिदिनु भएको छ। अनि बल्ल गएर अर्जुनले चाहिँ आफ्नो क्षत्रिय धर्म अन्तर्गत चाहिँ युद्ध गर्ने आँट गरेको छ। अनि कहाँ धर्मनिरपेक्ष भनेर अहिलेको ताइनेन तुईको कुरा सुन्नु।
भने उहाँ साम्यवादी दर्शन पनि होइन, धर्मनिरपेक्ष पनि होइन, होइन?
वैदिक दर्शनको अगाडि साम्यवाद, समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, प्रजातन्त्रवाद सब फिका जान्छ। हेर्नुहोस्, वैदिक दर्शनले के भन्छ, मैले अघि धेरै कुरा भने। अर्को कुरा के भन्छ भने भाइचाराको कुरो गर्छ, सहकार्यको कुरो गर्छ, सद्भावको कुरो गर्छ, मेलमिलापको कुरो गर्छ, एकताको कुरो गर्छ। र मैले भने मानवतावादी दर्शनको कुरो मैले अघि सुनाइसकेँ। राजधर्मको कुरो गर्छ। राजधर्मभित्र तपाईँको चाहिँ ब्राह्मणको, राजाको, जनताको हरेकको कर्तव्य के हो भन्छ, कर लिँदाखेरि जसरी माउरीले फुलबाट मह लिन्छ त्यसरी जनताबाट कर लिऊ, ताकि जनतालाई मैले कर दिइरहेको छु भन्ने कुरा महसुसै नहोस् भनेर भन्छ। अहिलेको शासन व्यवस्थामा हाम्रो चाहिँ नि पुराणले, हाम्रो शास्त्रले सिकाएको करको त्यो एउटा मात्रै व्यवस्था लागू गर्नुहोस् त। यहाँ मान्छे करको मारमा परेर कर तिर्न तयार छैनन्, राजस्व छलिरहेका छन्। हाम्रो वैदिक दर्शन अनुसारको कर प्रणाली लागू गर्नुहोस् न, आम मान्छेलाई फिल नै नहोस् कि मैले कर तिरेँ भनेर। जस्तो हामी रिचार्ज कार्ड किन्छौँ, 100 रुपियाँको किन्छौँ, 98 रुपियाँ रिचार्ज हुन्छ, हामीलाई 2 रुपियाँको मतलब छैन नि त। हो, त्यो खालको तपाईँ कर प्रणाली लागू गर्नुहोस् न, त्यो वैदिक कर प्रणाली हो कि। अब योभन्दा पर तपाईँलाई अर्को विज्ञान के चाहियो भने हेलिकप्टरै बनाउने फर्मुला राखिदिनु पर्ने, ल्यापटप बिग्रियो भने कसरी बनाउने भन्दा वेद पढ्नु पर्ने। हाम्रो बुझाइ नै सतहमा गयो, हाम्रो बुझाइ नै एकाङ्की भयो, हाम्रो बुझाइ नै पूर्ण नास्तिकवादी, पूर्ण भौतिकवादी भयो के।
तर हामी फेरि यस्तो पाखण्डी पनि भयो नि त। उहाँ केही धर्मगुरुका कुरा सुन्दा हामी धर्ममा गाईलाई माता मान्छौँ, लक्ष्मी मान्छौँ। अब दुध दिउन्जेल गाईको दुध खायौँ रे हामीले, दुध दिन छाडेपछि त्यो गाई कहाँ जान्छ, कसरी बाँच्छ, के गर्छ, त्यो एक प्रकारले बाछीले बाछाले खानुपर्ने दुध हामीले खाइराखेका छौँ। त्यसमाथि दुध खान जब बन्द गरिन्छ, अब धर्ममा गाईलाई माता भन्यौँ, आमा भन्यौँ, लक्ष्मी भन्यौँ, तर दुध खान बन्द भएपछि, दुध दिन छोडेपछि गाई नै बेवारिसी बनायो। यस्तो पनि धर्म हुन्छ, यस्तो पनि गाई संरक्षण हुन्छ भन्दा यहीँ आएर प्रश्न उठाउँछन्।
सुन्नुहोस् न, अनि हाम्रा आफ्ना गल्ती कमजोरी सुधार्ने कसले? औँल्याउनु त बडा सजिलो छ नि, म पनि औँल्याउँछु। गौदानको ठाउँमा 100 रुपियाँ दिए काम चल्छ, चल्नु पर्ने हो, राम्रो कुरा हो त्यो। ल भन्नुहोस् न, सिस्टमको कुरा गर्ने हो, मर्यादाको कुरो गर्ने हो, नीतिका कुरा गर्ने हो भने त समस्या त कति छन् कति छन्। जो व्यक्तिले यो प्रश्न उठाउनु भएको छ, गौदानमा उहाँले गाई लिइराख्नु भएको छ कि गाईको नाममा पैसा लिइराख्नु भएको छ, त्यो पनि त प्रश्न उठ्छ।
कति गाई संरक्षण गर्नुभएको छ उहाँले, त्यो पनि प्रश्न उठ्छ नि।
होइन हो, कुरो त्यो हो नि त। औँला तेर्छ्याएर गाली गर्नको लागि विषय तमाम छन्, तर आफूले कति त्यो चिजलाई व्यवहार त लागू गरेको छु भन्ने कुरो पनि हुन्छ। गाईलाई सडकमा फाल्ने को हो त? हिन्दू हो, हिन्दू हो नि।
बाहुन हो, क्षेत्री हो, दलित हो, जोसुकै होस् हिन्दू हो। अनि गाईलाई माता मान्ने पनि हिन्दू हो।
अनि
अझ गाईको गौदानमा गाईको ठाउँमा पैसा चढाइदिए हुन्छ भन्ने पनि हिन्दूभित्र पनि ब्राह्मण बाहुन हो।
यो त विकृति हो नि, होइन?
अनि यो विकृतिलाई आफै प्रश्रय दिइराख्ने, अनि यो विकृति फैलियो भनेर आफैले प्रश्न गरेर हुँदैन।
समाधान के त यसको?
गाईको संरक्षण गर्ने सबभन्दा राम्रो विधि भनेको गौदानमा जो पैसा उठ्छ नि त्यो पैसा चाहिँ गौशालामा जानु पर्यो, पण्डितको गोजीमा जानु भएन। किनभने एउटा मान्छेले बाहुनले माग्दाखेरि नै के भन्छ भने अब गौदान गर्नुपर्ने अलिक ठुलो नोट राख्नुहोस् भन्छ। अनि त्यो ठुलो
गाईको मूल्य बराबरको राख्नुहोस् भन्छ।
नोट गौशालामा जाओस् न त, बाहुनको गोजीमा किन जाने? जब गौशालाहरूले पर्याप्त बजेट पाउँछन् त्यसपछि किसानहरू आफै गौशाला निर्माण गरेर चाहिँ गाईहरूलाई गोठमा राख्छन्।
त्यसपछि गाईको संरक्षण।
र सुधार्नेतिर जानु पर्यो कि बिगार्नको लागि त समस्या त बाटोभरि छरेका छन्। तपाईँले समस्या देखाउनै पर्दैन, तपाईँका समस्या देखाइदिन त यहाँ युरोपियन आएर चाहिँ अमेरिकन आइएनजिओहरू उहिलेदेखि जमानादेखि काम गरिरहेछ। उनीहरूले निर्माण गरेको भाष्य समातेर तपाईँले वकालत गरिदिन पर्दैन, उनीहरूले अलरेडी भाष्य निर्माण गरिदिएछ त, त्यसको भाष्य समातेर तपाईँ यहाँ जान्ने भन्ने
अनि तपाईँ हिन्दू धर्मको संरक्षणमा लाग्यो कि तपाईँ हाम्रो बेइज्जत गर्न लाग्यो भन्ने कुरा प्रश्न उठ्ने भयो कि अब।
होइन हो। अनि त्यो उठ्ने भयो भने फेरि त्यो बेइज्जती पनि कसरी गर्ने भन्दा एनजिओ आइएनजिओले जमानादेखि जे कुरा फलाकिरहेको छ, जे कुरा भाष्य निर्माण गरेर भजाइरहेको छ, अनि
अनि गलाभरि चाहिँ रुद्राक्ष र माला लगाएको छ, कण्ठी लगाएको छ, अनि
कालनेमी छ कि रामायणमा कालनेमी
बडो स्वतन्त्र भयो हाम्रो हिन्दू धर्म कि अलिकति कडा भएन कि?
अत्यधिक अति अति अराजक भयो। हेर्नुहोस् कालनेमी भन्ने कथा, कालनेमीको कथा थाहा छ हजुरलाई?
थाहा छैन सर।
जब भगवान के भन्छ यो लक्ष्मणजी मेघनाथले उहाँलाई चाहिँ बाण हान्छ, उहाँ लगभग मृत्यु नै भन्यो, मृत्यु नै होइन, मूर्छित होसै नआउने गरी चाहिँ बेहोस हुनुहुन्छ।
ढल्नुहुन्छ, मुर्छा पर्नु,
अनि अब उहाँ चाहिँ मर्नुभयो भन्ने प्रकारकै छ नि त्यहाँनिर। अनि उहाँलाई बिउताउनलाई सञ्जीवनी बुटी लिन जानुपर्ने हुन्छ।
हनुमान जान्छन्,
हनुमानजीलाई अब तपाईँ गएर लिएर आउनुहोस् भन्ने कुरो हुन्छ। अब हनुमानजी सञ्जीवनी बुटी लिन जाँदैछन् र सञ्जीवनी बुटी ल्याएर लक्ष्मणजीलाई दिएपछि लक्ष्मणजी फेरि जाग्छन् भन्ने कुरो श्रीलङ्कामा खबर पुग्छ, रावणको दरबारमा खबर पुग्छ। अनि रावणले कालनेमीलाई पठाउँछ, जसरी पनि हुन्छ हनुमानलाई रातभरि रोक। हनुमानले बुटी ल्याउन पाएन भने लक्ष्मण बिउतिँदैनन्, लक्ष्मण बिउतिएनन् भने भोलिपल्टको युद्ध हामी जित्छौँ, त्यही भएर हामीलाई युद्ध जिताउन तैँले चाहिँ एक रातभरि हनुमानलाई रोक्नै पर्छ भनेर कालनेमीलाई त्यो काम दिन्छन्। कालनेमी फेरि छल गर्नमा नम्बर 1, मायावी नम्बर 1। अनि उसले के गर्छ भने अब हनुमानजीलाई मोहित पार्ने कसरी त? हनुमानजी मोहित हुने त एउटै मन्त्र छ, राम नाम। अनि हनुमानजी चाहिँ जाने बाटोमा सञ्जीवनी बुटी लिन हनुमानजी जुन बाटोबाट जानुपर्ने त्यही बाटोमा चाहिँ ऊ आश्रम खडा गरेर साधु सन्त ऋषिको भेष धारण गरेर राम नाम जप्न थाल्छ। अब राम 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 भनेपछि हनुमानजी त्यसै मोहित। म आफूलाई सबभन्दा ठुलो राम भक्त ठान्थेँ, यो मभन्दा ठुलो राम भक्त को आइपुग्यो भनेर दर्शन गर्न जानुहुन्छ अब हेर्नु चाहिँ। अब बसिया छ त्यहाँ कालनेमी, आवरण छ ऋषिको, मुखमा छ राम, मोहित पार्दैछ हनुमानलाई, जो रामको सबभन्दा ठुलो भक्त उसैलाई मोहित पार्दैछ कालनेमीले। अनि त्यो त अब त्यो तपाईँको चाहिँ भगवानको लीला भन्ने, चमत्कार भन्ने, के भन्ने, कसो भन्ने, हनुमानजीले बेलैमा थाहा पाउनुहुन्छ यो त चाहिँ कालनेमी राक्षस हो, यसले त चाहिँ आवरण मात्रै ऋषिको, यसको त मुखमा मात्रै राम हो, मनमा त बगलीमा त छुरा छ यसको भन्ने थाहा पाउनुहुन्छ हनुमानजीले। हो, कालनेमीहरू सलबलाइराखेका छन् अत्यधिक मात्रामा। त्यही भएर समाजलाई मेरो भनाइ के हो भने वस्त्र हेरेर तपाईँ धर्मगुरु भन्ने नठान्नुहोस्, त्यसको पहिरन हेरेर यसलाई त सबै कुरा थाहा छ, यसले त सत्य मात्रै बोल्छ भन्ने कुरामा विश्वास नगर्नुहोस्। कतिपय गेरु वस्त्रमा अथवा श्वेत वस्त्रमा कालनेमीहरू पनि परिचालित छन्।
सजग बनाऊ, सचेत
सजग बन्नुहोस्। कालनेमीको चरित्र कसरी चिनिन्छ भन्दाखेरि जसरी हनुमानजीलाई हनुमानजीको उद्देश्यमा पुग्नुबाट वञ्चित कालनेमीले गर्ने प्रयास गरेको थियो, त्यसै गरी तपाईँलाई तपाईँको गन्तव्यमा पुग्नबाट वञ्चित गरेर तपाईँलाई अल्मेल्याउनुको लागि जथाभावी कुरा गरेर भ्रम सिर्जना गरिदिएर त्यही भ्रमभित्रै तपाईँलाई चाहिँ फसाइदिनको लागि कालनेमीहरू परिचालित भएका छन्, छ्याप छ्याप्ती छन्।
छ्याप छ्याप्ती छन्।
यस्ता कालनेमीहरूबाट सचेत रहन पर्यो।
अब म अन्तिममा छु। यत्रो कुरा गऱ्यौँ हामीले, यो धर्मभित्र प्रविधि पनि छ, विज्ञान पनि छ, संसार यसैभित्र छ, अध्यात्म पनि छ, यसै अध्यात्मभित्र सबै अडेको छ।
अनि हाम्रो वैदिक दर्शनको विज्ञान के हो, म छोटकरीमा भन्छु ल, छोटकरीमा भन्छु, किनभने धेरैजसो मान्छेहरूको चाहिँ कुरो के आउँछ भने त्यसो भए मोबाइल बनाउने फर्मुला खै होइन। मैले अघि भने नि ल्यापटप बिग्रियो, अब वेद पढेर ल्यापटप बनाउनलाई चाहिँ वेदमा लेखिदिन पर्ने, ल्यापटप बिग्रियो भने यसो यसो गर भनेर, त्यो होइन कि। हाम्रो वैदिक विज्ञान भनेको के भने एउटा परम तत्त्व छ, त्यो परम तत्त्वबाट चेतना पनि निस्केको छ, त्यही परम तत्त्वबाट यो जड सृष्टि पनि निर्माण भएको छ। यो जड सृष्टिमा 8वटा प्रधान तत्त्व छन्। त्यो 8वटा प्रधान तत्त्वमध्ये पनि 5वटा तत्त्व छ जसलाई खण्डीकरण गर्दै जाँदा 20 पुग्छ। समग्र 23 र त्यो आत्मा गरेर 24 तत्त्वको यो सृष्टि हो। यो 24 तत्त्वको जुन सृष्टि छ, यो सृष्टि भनेको चाहिँ अणु र ऊर्जाको खेल हो। अणु र ऊर्जाको खेललाई जुन दिन तिमी बुझ्छौ त्यो दिन तिमीले चाहिँ प्रकृतिमाथि विजय हासिल गर्छौ। प्रकृतिमाथि विजय हासिल गरेपछि स्वतः तिमीले परम तत्त्व प्राप्त गर्छौ। फेरि यो प्रकृतिको खेलमा तिमी आउनु पर्दैन भन्ने मूल दर्शन हाम्रो वैदिक दर्शन हो। त्यसैभित्र रहेर यसले ब्रह्माण्डको चर्चा गरेको छ। अब समय छैन होला, होइन, छैन होला।
अब अर्को अङ्कमा गरौँला त्यो।
ऋग्वेदमै वैष्णवहरूले विशेष थाहा पाउनु पर्ने कुरा हो। कतिले थाहा पनि पाएको छ होला, कतिलाई थाहा पनि छैन होला। सुन्नुहोस् राम्रोसँग वैष्णवहरूले। ऋग्वेदमै विष्णु भगवानको पराक्रमको वर्णन गर्दाखेरि उहाँको चाहिँ नि 3वटा पाइलाको कुरो गरेको छ। एउटा पाइला त अनन्तमा छ भनेर भन्छ कि अनन्तमा छ भन्नुको खोज्यो के हो, अर्थ के हो भन्दा सृष्टिको फेद कहाँनिर हो त, सृष्टिको अन्तिम छोर बिन्दु कहाँ हो त भन्ने कुरा हाम्रा ऋषिमुनिले पनि थाहा पाएनन्। आजको विज्ञानले पनि के भन्छ भने ब्रह्माण्ड फैलिँदैछ, ब्रह्माण्ड कहाँ गएर टुङ्गिन्छ भन्ने थाहा छैन भन्छ। जबकि हाम्रो वेदका विष्णुसँग रिलेटेड मन्त्रले अलरेडी यो कुरा पढ्न पर्यो, बुझ्न पर्यो, केलाउन पर्यो।
अब यस्तो अपरम्पार, यस्तो चाहिँ सागर हिन्दू धर्मको, हामी वैदिक सनातन धर्मको कुरा गऱ्यौँ, तर यो भित्र विभेद छ भन्छन्, जनजातिमाथि विभेद छ भन्छन्, महिलाहरूमाथि विभेद छ भन्छन्।
अनि
म यहीँबाट बिट मार्न चाहन्छु कि अब यो हुँदा हुँदा कतिपयले विभेद होइन, हाम्रा यी देउता 33 कोटी देउता अथवा महादेव, शिव, विष्णु, ब्रह्मा जे भनौँ, यी सबै चाहिँ जनजाति, सबैको पुर्खा जनजाति नै हो।
अब हेर्नुहोस्,
उहाँहरू हाम्रा जनजातिका पनि पुर्खा हो देउताहरू, दलितका पनि हो। यो विभेद छैन, खस ब्राह्मण क्षेत्रीको मात्र होइन भन्ने कुरा उठ्न थाल्यो। के हो यहाँ एकदमै विवाद भयो,
मैले अघि भने नि एउटा परम तत्त्व छ, त्यसबाट चेतन तत्त्व निस्क्यो, त्यसैबाट जड तत्त्वहरूको समूह निस्क्यो। यो सृष्टि त्यसैको संयोजन हो। यो सृष्टिमा रहेका तमाम प्राणीहरू, स्थावर जङ्गम सबै, सास फेर्ने नफेर्ने सबै, हिँड्ने डुल्ने स्थिर रहने सबै, यी सबै चिज के हो त भन्दा त्यही चेतन र जडको संयोजन हो, त्यसैबाट निर्माण भएको छ। अब त्यो हिसाबले हेऱ्यो भने त हामी सबैको पुर्खा को हो भन्दा परमात्मा हामी सबैको पुर्खा हो, किन उसैबाट सबै चिज निस्केर आयो। यता पुराणको कथा पढ्ने हो भने सृष्टिको जिम्मा ब्रह्माजीलाई दिएको हुनाले ब्रह्माजी हामी सबैका आदि पिता होइन। हामी सबै, किनभने ब्रह्माजीबाट ऋषिमुनिहरूको उत्पत्ति भयो, ऋषिमुनिहरूबाट त्यसपछि प्रजापतिहरू आए, प्रजापतिहरूले नै ऋषिमुनिजीका छोरीहरू बिहे गरेर त्यसरी सभ्यता सुरु भयो। त्यसरी चाहिँ तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि देवता र दानवको कुरा आयो, त्यसैभित्रबाट मानव सृष्टिको कुराहरू आएको छ होइन।
विभेद छ कि छैन भन्ने कुरा हो।
यो कुरा बुझौँ। त्यो हुँदाखेरि के भयो भने यदि पुर्खाको हिसाबले परम तत्त्वलाई बुझ्ने हो, देवी देवतालाई बुझ्ने हो भने समस्त सृष्टिको पुर्खा हो उहाँहरू, मान्छेको, मान्छेभित्र पनि विशेष जाति समूहको होइन। अनि विभेदको कुरा हाम्रो दर्शनभित्र चरित्र, स्वभाव र गुणमा चाहिँ विभेद हो। त्यो प्रकृतिले पनि त्यो विभेद गर्छ, तर थर समातेर विभेद गर्न त जतिखेर हाम्रा ऋषिमुनि थिए त्यतिखेर त कोही नेपाली थरको मान्छे हुनु पर्यो, कोही परियार थरको मान्छे हुनु पर्यो, कोही सार्की थरको मान्छे हुनु पर्यो, अनि पो थर समातेर विभेद गर्ला त। कोही राई थरको मान्छे होला, कोही लिम्बू थरको मान्छे भइदिन पर्यो नि त थर समातेर विभेद गर्नलाई।
अहिले किन यसरी यसलाई गोलमोटल पारिरहेछ?
त्यो खालको त होइन। अहिले त तपाईँको कस्तो भयो भने मैले अघि पनि एउटा कुरा भने, 1000-1500 वर्ष हामीले एउटा काल रात्रि बिताएर आएका छौँ, जुन काल रात्रिभित्र हाम्रा धेरै कुरा छुटे, हराए, लोप भए, चोरी भए, जलाइए, नष्ट पारिए, हाम्रो अभ्यासबाट पर गए, हाम्रो चिन्तन प्रणालीबाट बाहिर निस्किए गए।
चोरी भए।
त्यही भएर अहिले तपाईँको फेरि वैदिक दर्शनमाथि यति ठुलो चाहिँ विचार विमर्श गर्ने अवस्था निर्माण भयो। पश्चिमाले हाम्रो वेद पढ्यो भनेर गर्व गर्नुपर्ने अवस्था निर्माण भयो। होइन भने त पश्चिमाले त यहाँ आएर वेद पढ्नुपर्ने थियो। पश्चिमाले हामीलाई वेद पढाउनु पर्ने ठाउँमा हामी कहाँ आएर त, जसरी नालन्दामा संसारभरिका आएर पढ्थे त्यसै गरी यहाँ संसारभरिकाले आएर वेद पढ्नुपर्ने थियो। जर्मनी किन वेदको सेन्टर बन्न पुग्यो त भन्दा त्यो कालरात्रिको ठुलो भूमिका छ धेरै कुरा बिगार्नमा। अब कालको गणना हेर्नुहोस्, कुरोमा कुरो निस्क्यो। अणुदेखि लिएर ब्रह्माजीसम्म समयको चाहिँ मापन गरेको छ हाम्रो वैदिक सनातन धर्मले।
र यो कालको जुन मापन छ नि, यो मापन जसरी हाम्रो चाहिँ वैदिक दर्शनले कालको मापन गरेको छ, अरू कुनै माइकालालले नाप्न सकेका छैन यति। तपाईँले पत्याउनुहुन्छ? ब्रह्माजीको एक रात र एक दिन भनेको तपाईँको 8 अर्ब वर्ष हुन जाँदो रहेछ। 8 अर्ब प्लस प्लस वर्ष बित्न जाँदो रहेछ। जसको यो क्यालकुलेसन भनेको हाम्रो मात्रै पाउँछ, अन्त क्यालकुलेसनै पाउँदैन यति ठुलो अङ्कहरूको छ नि, 0बाट 1 2 3 4 गरेर हामी गर्छौँ। यो पद्म अनन्त के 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 भन्दो रहेछ हाम्रोमा, त्यो लेभलमा हो कल्प त्यति बृहत तरिकाले अङ्कको गणना कसैले गर्न सकेका छैन, हाम्रोले गणना गरेका छैन।
कल्प
जबकि हामीसँग त न क्यालकुलेटर थियो न अहिलेका सुपर कम्प्युटर थिए, कसरी हाम्रा ऋषिमुनिले क्यालकुलेसन गरे? अरू कुरो छोडिदिनुहोस् न, अब त्यो खेसरा गरेकै भरमा तपाईँको चाहिँ नि 5 वर्ष पछाडिको सूर्यग्रहण थाहा पाइदिने विज्ञान। तर हाम्रो आफ्नो प्रविधि के थियो, हाम्रो आफ्नो विज्ञान के थियो, हाम्रो आफ्नो बुझाइहरू के थिए, दार्शनिक मान्यताहरू के थिए, अभ्यासहरू के थिए भन्ने कुरालाई जबसम्म यसलाई राम्रोसँग बुझ्न सकिँदैन नि, तबसम्म तपाईँले वैदिक दर्शन के हो भन्ने कुरा सही ढङ्गले खोतल्न सक्नुहुन्न।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्कार।
हस्।